टिकटक आइडी छैन? किन यस्तो इमान्दारी भएको त?
इमान्दारी अब मोबाइल नै छैन।
मोबाइलै छैन। हुन्छ, यो फलाइचा चाहिँ एक महिना अगाडि जसो सौजन्य कल्पना लिम्बू धरान 15 ले बनाउनु भयो हो। उहाँले चाहिँ उहाँको प्रेमीलाई सम्झिँदै, उहाँको प्रेमीको सम्झनाको निमित्त उहाँले एउटा फलाइचा बनाइदिनु भएको छ। त्यसै गरी यो मास्तिर है, यो मास्तिर पनि देखाउँछु कसले बनाएको भन्ने कुरो। यो चाहिँ सौजन्य गर्नुभएको छ मुकेश निरौला है, छतर गाउँपालिका 4।
हाम्रो लागि त होइन।
यो टिकटक मोड त्यसै पनि सुन्दर होइन, यो मोडभन्दा पनि सुन्दर सुन्दर बहिनीहरू यहाँ चाहिँ टिकटक बनाउन आइरहेको दृश्य तपाईँहरूले देखिसक्नुभयो। बहिनीहरू कुन ठाउँबाट हो?
म चाहिँ फेदापबाट हो।
फेदाप भनेको कहाँनिर हो?
तेह्रथुम फेदाप उता औँसी।
औँसी डाँडा।
हजुर।
अनि खास चाहिँ यो टिकटक मोड हेर्नको लागि नै भनेर फेदाबाट आएको हो कि आफन्तहरूकोमा आएको हो?
होइन, हामी त यो जिल्ला गेम खेल्नु जानु लागेको, त्यही भएर यहाँ सन्तोष दिगेलाज्यूले हामीलाई चाहिँ क्लोज क्याम्प राख्नुभएको, त्यही भएर हामी यहाँ बसेको।
ए भनेपछि गेम कुन कुन गेम हो यो? भलिबल हो कि फुटबल हो?
फुटबल। भलिबल त हाइटै छैन।
फुटबल हो। ए अनि अब खेल्न चाहिँ कुन ठाउँ जान आँटेको?
अब खेल्नु हामी विराटनगर जानुपर्ने।
यो छतर गाउँपालिकाको प्रतिनिधित्व गरेर जानुपर्ने कि उता फेदापकै भयो?
होइन, यस्तो हो, यो हामी तेह्रथुम जिल्लाको प्रतिनिधित्व गरेर चाहिँ जाने।
ए तेह्रथुम जिल्लाभरिको छनौटमा परेको खेलाडीहरू बहिनीहरू चाहिँ यो सबैजना बहिनीहरू हो?
हजुर हजुर, हो, सबैजना हो।
ल यो बहिनीलाई पनि सोधिहालौँ। हो, पक्का हो?
हजुर।
फुटबलमा अहिलेसम्म कुन कुन ठाउँमा जितेर आइसक्यो बहिनीहरूले?
ठाउँ त निकैमा जितेको छ, जित्नु त।
निकै ठाउँ जित्यो।
हजुर, भन्दा नि जिल्ला बाहिर चाहिँ गएको छैन।
जिल्लाभित्र चाहिँ सबै ठाउँ जितेको छ प्राय।
हजुर, सबै ठाउँ भन्दा नि प्रायः अलिअलि।
बहिनीको शुभ नाम के?
मेरो एमजी नाङ नाम।
अनि घर चाहिँ?
घर मेरो आठरै।
आठरै। उता बहिनी फेदापको, बहिनी आठरै भनेपछि फरक फरक ठाउँको।
हजुर।
अब हुने गेम चाहिँ कहिले छ?
अब हुने गेम हाम्रो चाहिँ 14 गते झापासँग
14 गते चाहिँ झापामा हुँदैछ।
परेको।
झापासँग परेको छ, विराटनगरमा खेल हुँदैछ होइन?
हजुर।
ल बहिनीहरूलाई एकदम जितको शुभकामना है। त्यसै गरी यता अरू बहिनी पनि छ, म अरू अरू बहिनीसँग पनि परिचय गर्छु। ल यहाँ एकदमै है दिदी बहिनी जस्तो दुईजना बहिनी। ल बहिनीहरूको शुभ नाम के? पालै पालो।
मेरो चाहिँ इच्छा आङ्खेवा लिम्बू।
घर?
घर सिधा हो, तर हाल म सिङ्गामा बस्छु।
ए भनेपछि छतर गाउँपालिकाको स्थानीय नै पर्यो होइन बहिनी चाहिँ?
हजुर।
अरू बहिनीहरू उता अन्त ठाउँको, अब औँसी डाँडातिरको होइन, फेदापको।
हजुर।
अनि यता बहिनी?
मेरो नाम चाहिँ जल्पा लिम्बू।
जल्पा लिम्बू। घर चाहिँ?
घर फेदाप।
फेदाप। अनि यही फुटबलकै लागि यो छतरमा बसेको, अब 14 गते हुने गेमको लागि। अनि के छ यो फुटबल खेल्दाखेरि जस्तै पालिकाले सबै सुविधाहरू बेहोर्छ कि के छ, आफ्नो प्राइभेटी के हो यो?
सुविधाहरू त दिन्छ नै अलिअलि, अलिअलि आफूले किन्यो
सुविधाहरू त दिनु त हुन्छ होला नि।
होला।
दिन्छ होला,
दिन्छ कुनै कुनैमा, अब कुनै कुनैमा आफैले पनि गर्नुपर्छ।
दिनुहुन्छ।
कुनै कुनैमा आफैले गर्नुपर्छ।
हजुर।
अनि यो अब होइन गेमको तयारी पनि हुँदैछ, बेलुका दिउँसो कतिखेर प्र्याक्टिस गर्छ यहाँ चाहिँ?
हामी बिहान 7 बजीदेखि 10 बजीसम्म गर्छौँ, अनि बेलुका अब 3 बजीदेखि जान्छौँ।
ए 3 बजीदेखि भिडेको भिडेकै, खेलेको खेलेकै, आफै आफै कि अरू यहाँ विपक्षी टिमहरू हुन्छ कस्तो?
होइन, हामी अरू पनि हुनुहुन्छ दिदीहरू, अनि अरूसँग मिलेर खेल्छौँ।
मिलेर खेल्नुहुन्छ।
हजुर।
ए अनि यो अहिलेसम्म कति दिन भयो यहाँ बसाइ शुक्रबारेमा?
यहाँ हामी कति कति आएको, 10 अन्त 2 दिन भयो हामी आएको।
दुई दिन भयो।
2 दिन भयो। अनि यसो फुर्सदको समयमा टिकटक मोडमा टिकटक बनाऊ भनेर आएको होइन त? अनि यो मोड बहिनीहरूले देखिरहँदा कस्तो लाग्छ? यो टिकटकको लोगो बनाइएको छ अहिले, अब प्रायः जसो होइन हरेकको मोबाइलमा प्रायः टिकटक नै चलाउँछन्, टिकटकै धेरै हेर्छन् होइन।
हजुर।
यो जुन यहाँ एउटा टिकटकको स्तम्भहरू बनाएको छ दुईवटा, कस्तो लाग्छ यो
कस्तो भन्नु, ठिकै हो, राम्रै छ यहाँदेखिको घुम्नुको लागि।
घुम्नको लागि है?
हजुर, राम्रै छ।
उता बहिनीहरूकोतिर फेदापहरूतिर यस्तो घुम्ने ठाउँहरू कस्तो छ त्यतातिर चाहिँ?
उतातिर पनि अलिअलि औँसीमा छ
औँसी
अलिअलि निकै ठाउँ छ छर्नु त।
राम्रो राम्रो छ त्यतातिर पनि पार्कहरू?
ठिकै ठिकै छ, त्यस्तो धेरै राम्रो राम्रो त होइन, अब ठिकै ठिकै भनौँ न, गाउँमा त्यस्तो धेरै राम्रो त हुँदैन।
ए एकछिन बसेर टिकटक बनाउने होला होइन?
हजुर।
यसो बहिनीहरूले यसो टिकटक बनाउनु त म पनि हेर्छु है, कस्तो टिकटक बनाउनु हुँदो रहेछ।
टिकटक भन्दा नि फोटो खिच्न आएको।
ओए, अनि मेरो फोन त।
टिकटक भन्दा नि फोटो खिच्न आएको।
ए फोटो खिचिसकेको हो, अब एकछिनमा खिच्ने।
छैन, अब एकछिन। हजुर।
ए फोटो चाहिँ एकदम खिच्नु मन लाग्छ।
हजुर।
टिकटक पनि त बनाउँछ होला नि त।
टिकटक अलिअलि।
के छ टिकटक आइडी?
मेरो त एन्जिना लिम्बू।
एन्जिना लिम्बू। यता पछाडि अगाडि अक्षर नम्बरहरू के छ?
छैन, एन्जिना मात्रै छ खासमा चाहिँ। एन्जिना मात्रै।
एन्जिना।
हजुर।
साथीहरू तपाईँहरू पनि यो भिडियो हेर्दै हुन्छ भने एन्जिना उहाँको टिकटक आइडी तपाईँहरूले पनि फलो गरेर सहयोग गरिदिनु होला है। त्यसै गरी यहाँ बहिनीहरूलाई पनि सोध्छु, बहिनीको पनि टिकटक आइडी त पक्कै होला।
छ।
के छ टिकटक आइडी?
मेरो सन्ध्या पयाङ लिम्बू।
पछाडि नम्बर सम्बर?
अह, छैन त्यस्तो।
ल उहाँलाई पनि तपाईँहरूले है फलो गरेर सहयोग गरिदिनु होला, एकदम भाइरल बनाइदिनु होला होइन। उहाँको कस्तो छ कला होइन। अहिले यहाँ चाहिँ उहाँहरू टिकटक बनाएको हेर्छु भन्दा पनि मानिराख्नु भएको छैन, तर पक्कै पनि उहाँहरूले लगाएको टिकटकमा उहाँहरूको प्रतिभा चाहिँ पक्कै पनि देखाउनु भएको छ। त्यसै गरी यहाँ बुनुको
मेरो छैन।
टिकटक आइडी छैन, किन यस्तो इमान्दारी भएको त?
इमान्दारी अब मोबाइल नै छैन।
मोबाइलै छैन। ल है साथीहरू, उहाँको अहिलेसम्म मोबाइल छैन है।
भन्दा नि एज सानै छ होइन आन्टी?
एज सानो भएर पनि होला, घर परिवारमा अब पढ्ने मान्छे टिकटक चलाउनु हुँदैन, फोन चलाउनु हुँदैन भनेर पनि ब्यान्ड गरेको होला सायद होइन। मोबाइलै किन्न नसक्ने र मोबाइलै चलाउनु नसक्ने हैसियत चाहिँ उहाँको पक्कै पनि होइन हामीले देख्दा पनि है। र पनि पक्कै उहाँलाई चाहिँ घरबाट एकदम परिवारबाट नदिएर टाइट एकदम।
नदिनु भएको।
ल तपाईँहरू आफै कुरो बुझ्नु होला। अनि त्यसै गरी यता बुनुको के छ तिम्रो टिकटक आइडी?
हजुर। ए मेरो इच्छा लिम्बू 19 छ।
इच्छा लिम्बू 19।
हजुर।
यो भिडियो हेर्नुहुनेहरूलाई के भन्नुहुन्छ बहिनी?
ए अब सेयर गरिदिनु होला, घुम्न आउनु होला, यहाँ राम्रो बनायो। उता थियो पहिले चाहिँ, यहाँ पनि अझै राम्रो बनाउनु भएको रहेछ। यस्तो डेकोरेसन छ, राम्रो बनाइराख्नु भएको रहेछ। अहिले नआएको धेरै भइरहेको थियो म चाहिँ यहाँ, अनि राम्रो लागिरहेको छ हेर्नु राम्रो।
अनि टिकटक आइडी के अरे?
इच्छा लिम्बू 19 छ मेरो।
अनि इच्छा लिम्बू 19लाई अनि यसो फलो गरिदिनु होला भन्नु पर्दैन त?
त्यो फलो गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
धेरैभन्दा धेरै फ्रेन्ड बन्नु होला होइन, लाइक कमेन्ट गरिदिनु होला।
अनि यो भिडियोहरूलाई पनि अलिक सेयर लाइक कमेन्ट गरिदिनु होला। अनि
हस् त बुनुलाई धन्यवाद है। ल अब सुरु हुनु न लाग्यो है बुनुहरूको टिकटक। ल पक्कै पनि ल एकदमै राम्रो बनाएको छ यो छतर शुक्रबारे बजारको नजिकै रहेको एउटा यो मोड छ, यो टर्निङ पोइन्ट छ यो सडक। यो चाहिँ यताबाट तेह्रथुम जान्छ भने, सुदाप हुँदै तेह्रथुम जान्छ भने यसैको छेउमा एउटा दुईवटा टिकटक आकारको लोगो फलैचा बनाइएको छ। त्यसै गरी यो तपाईँ देख्न सक्नुहुन्छ, यो फलैचा चाहिँ एक महिना अगाडि जसो सौजन्य कल्पना लिम्बू धरान 15ले बनाउनु भएको हो। उहाँले चाहिँ उहाँको प्रेमीलाई सम्झिँदै, उहाँको प्रेमीको सम्झनाको निमित्त उहाँले एउटा फलैचा बनाइदिनु भएको छ। त्यसै गरी यो मास्तिर है, यो मास्तिर पनि देखाउँछु कसले बनाएको भन्ने कुरो। यो चाहिँ सौजन्य गर्नुभएको छ मुकेश निरौला है, छतर गाउँपालिका 4, उहाँले यो चाहिँ निर्माण गरिदिनु भएको छ भने यो परिकल्पना, यो टिकटक मोड बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो यहीँको स्थानीय भाइ एकजना सर हुनुहुन्छ प्रकाश श्रेष्ठ है, उहाँले यो टिकटक मोड स्थापना गर्नुभएको हो। उहाँको चाहिँ नि एकदमै यो टिकटक मोडको लागि चाहिँ उहाँले रातो दिन अहोरात्र खटेर यहाँ चाहिँ नि निगरानी गरेर होइन, यहाँ भएका बोट बिरुवाहरूदेखि लिएर बत्ती लाइटहरू सबै निगरानी पनि गर्नुहुन्छ। साथै डेकोरेसन पनि अहिले उहाँकै पहलमा उहाँले विभिन्न ठाउँहरूबाट विभिन्न जस मनकारी मनहरूलाई चाहिँ नि सहयोग मागेर उहाँले यसरी निर्माण गर्नुभएको छ। उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। र अहिले यो ठाउँ एउटा टर्निङ मात्रै नरहेर एउटा टिकटक मोडमा स्थापना भएको छ है साथीहरू, एकदम राम्रो छ। तपाईँहरू पनि छतर शुक्रबारे घुम्न आउनुभयो भने यो मोडमा आएर तपाईँले पनि टिकटक बनाउन सक्नुहुन्छ, तपाईँले फोटो खिच्न सक्नुहुन्छ। एकदम सुन्दर ठाउँ छ, राम्रो ठाउँ छ है। पठाइदिइहाल्नु अहिले।
पठाइदिइहाल्नु न लु।
ल देख्न सक्नुहुन्छ टिकटक मोडमा यहाँ बहिनीहरू, सानसाना बहिनीहरू होइन टिकटक बनाइराख्नु भएको दृश्य। साँच्चीकै रमाइलो छ यो टिकटक मोड। अनि धेरैजनाको बहिनीहरूको अहिले भर्खरको नयाँ बहिनीहरूको लागि त झनै उनीहरूको लागि टिकटक बनाउनु एकदम होइन जोसुकैलाई पनि त मनपर्छ, त्यसैले यसरी टिकटक बनाउँदैछ है। हल्का के गरिरहेछ, मुख चलाइरहेछ, अभिनय गरिरहेछ होइन। ल हेर्नुहोस् है, सक्नुहुन्छ बहिनीहरूले एकदम टिकटक बनाइरहेको है टिकटक मोडमा। ल यस्तै यो टिकटक मोडमा चाहिँ होइन दैनिक धेरै मान्छे पर्यटकहरू आएर यसरी टिकटक बनाइराख्छन् है। ल राम्रो छ बहिनीहरूको टिकटक पनि कस्तो बनिँदैछ है। ल भनेपछि नाच्ने खालको टिकटक चाहिँ बनेको रहन्छ है।